हेलो एभ्रिवान, नमस्ते। म प्रे सोसल ग्रुपबाट तपाईहरुलाई फेरि पनि अर्को एउटा SSW2 सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज चाहिँ हामीहरू how to apply SSW2 भन्ने टपिक्समा डिस्कसन गर्नेछौँ। SSW2 चाहिँ अप्लाई गर्नको लागि चाहिँ के कस्ता कुराहरू चाहिँ आवश्यक पर्छ त, यसको बारेमा अघिल्लो भिडियोमा पनि हामीहरूले केही हदसम्म चाहिँ डिस्कसन गरेका थियौँ। आज त्यसको कन्टिन्यू स्वरूप हामीहरूले चाहिँ how to apply SSW2, वास्तवमै कम्पनीले गर्नुपर्ने थेचुकीहरू चाहिँ के हो त, त्यसको बारेमा चाहिँ आज हामी डिस्कसन गर्नेछौँ। आजको क्लास स्टार्ट गर्नुभन्दा पहिले तपाईँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण सूचना रहेको छ। प्रे सोसल्स ग्रुपले हाम्रो अफिसियल वेबसाइट चाहिँ पब्लिस गरिसकेको छौँ र तपाईँले presocials.com भनेर चाहिँ वेबसाइटमा गएर सर्च गर्नुभयो भने चाहिँ हाम्रो प्रोफाइल भिजिट गर्न सक्नुहुनेछ। हामीहरूले जापान सम्बन्धी महत्त्वपूर्ण कुराहरू सँगसँगै जापानमा यदि तपाईँहरूले काम परिवर्तन गर्ने अथवा नेपालबाट अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो प्रे सोसल ग्रुपको अफिसियल वेबसाइट हो र हाम्रो वेबसाइटबाट तपाईँहरूले जब लिस्टिङ भन्ने सेक्सनमा गएर चाहिँ आफूलाई इच्छा लागेको चाहिँ जबलाई डाइरेक्टली अप्लाई गर्न सक्नुहुनेछ। र प्रे सोसलले चाहिँ हाम्रो long term vision, long term mission के हो त्यो तपाईँहरूले पनि त्यहाँ हाम्रो अफिसियल वेबसाइटमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। कृपया हाम्रो वेबसाइटलाई चाहिँ हेर्न नबिर्सिनु होला। साथसाथै यहाँनिर चाहिँ सब्सक्राइबर न्युज लेटर भनेर चाहिँ हामीले एउटा अप्सन राखेका छौँ। यहाँनिर चाहिँ हजुरले आफ्नो नाम र आफ्नो इमेल राखेर सब्सक्राइब गर्नुभयो भने हामीहरूले पब्लिस गर्ने जति पनि भिडियोहरू हुन्छ, जति पनि जबहरू हुन्छ, त्यसको बारेमा चाहिँ तपाईँहरूले अर्ली नोटिसहरू चाहिँ पाउन सक्नुहुन्छ। प्रे सोसल ग्रुपलाई आजसम्म माया गरिदिनुकोमा धेरै धेरै धन्यवाद र अब पनि यस्तै मायाको चाहिँ अपेक्षित रहनेछौँ। अब चाहिँ हामीहरू आजको मेन पार्टतर्फ जान्छौँ। आज पनि मैले तीनवटा बेस्ट कमेन्टहरू चाहिँ लिएर आएको छु। साथीहरूले एकदमै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो। मैले तीनजना साथीहरूको चाहिँ कमेन्ट लक्की ड्र मार्फत छानेर लिएको छु। सर्वप्रथम यहाँनिर नाम चाहिँ उहाँको रहेनछ, युजर IH90 something त्यस्तै लेख्नु भएको छ। उहाँले चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको रहेछ, केयर गिभरको SSW2 हुन्छ हुँदैन भनेर राख्नु भएको रहेछ। ओके, एकदमै राम्रो प्रश्न रहेको छ। केयर गिभरमा चाहिँ SSW2 सर्वप्रथम हुँदैन भन्ने तपाईँहरूले कन्सेप्टमा राख्नु होला। अब के हुन्छ त केयर गिभरमा भन्दा खाइगो फुकुसिसी चाहिँ स्युतोकु गर्नुपर्ने हुन्छ है। खाइगो फुकुसिसी चाहिँ स्युतोकु गरिसके पछाडि चाहिँ जाइरियो सिकाकु खाइगो भन्नेमा चाहिँ तपाईँहरूले परिवर्तन गर्न सक्नुहुनेछ। मैले यहाँ अलिकति खान्जी खान्जीमा लेखेँ, तपाईँहरूले यो खान्जीहरू चाहिँ याद पनि गर्नुहोला खाइगोमा काम गर्दै गर्नुभएको साथीहरूले। सर्वप्रथम खाइगो फुकुसिसी चाहिँ स्युतोकु गर्नको लागि चाहिँ के कस्ता कुराहरू चाहिँ आवश्यक पर्छ त भन्दा सर्वप्रथम तपाईँहरू खाइगोमा काम स्टार्ट गरिसके पछाडि चाहिँ स्योनिन स्याखेन्स्यु चाहिँ लिनुहुन्छ। स्योनिन स्याखेन्स्यु पछाडि चाहिँ जिचुमु स्याखेन्स्यु हुन्छ र फाइनल्ली खाइगो फुकुसिसीको चाहिँ परीक्षा दिनुहुन्छ। यो चाहिँ एउटा सरकारी परीक्षा हो, खोक्का सिकेन भनेर भनिन्छ। यो परीक्षामा चाहिँ तपाईँ पास गर्नुभयो भने चाहिँ फाइनल्ली तपाईँको चाहिँ जाइरियो सिकाको खाइगोमा चाहिँ परिवर्तन हुन सक्नुहुने भयो है त। खाइगोमा काम गर्ने साथीहरूले चाहिँ अब म चाहिँ SSW2 गर्छु भनेर चाहिँ भन्नु भएन है। त्यो चाहिँ के हो त भन्दा मिस्टेक हो। तपाईँहरूले के बुझ्नु त भन्दा तपाईँहरू खाइगो नामको भिजामा चाहिँ परिवर्तन गर्ने हो र यो खाइगो नामको भिजाको चाहिँ कस्तो मान्यता हुन्छ त भन्ने कुराहरू हुन्छ। यसको बारेमा म पछि पनि एकदमै डिटेलमा लिएर आउनेछु। नर्मली तपाईँहरूले के बुझ्नु भन्दा खाइगो नामको भिजामा परिवर्तन गर्नुभयो भने चाहिँ परिवारलाई डिपेन्डेन्टमा राख्न पनि पाउनुहुन्छ, सँगसँगै तपाईँहरूले चाहिँ जापानको एजुकेनहरूमा चाहिँ च्यालेन्ज गर्न पनि सक्नुहुने भयो, अर्थात् जापानको चाहिँ पर्मानेन्ट रेसिडेन्टमा चाहिँ तपाईँहरूले अप्लाई गर्न पनि सक्नुहुने भयो। त्यो खालको चाहिँ मान्यता हुन्छ। र खाइगो फुकुसिसीको परीक्षा दिनको लागि चाहिँ कम्तीमा तपाईँहरूले चाहिँ खाइगोमा 3 वर्षभन्दा बढी चाहिँ काम गरेको अनुभव हुनुपर्छ है। त्यति गरिसके पछाडि जिचुमो स्याखेन्सु पास गर्नु पर्यो, त्यस पछाडि चाहिँ खाइगो फुकुसिसीको परीक्षा दिने र पास गरिसके पछाडि चाहिँ खाइगो भिजामा परिवर्तन गर्ने। यो थियो खाइगोमा SSW2 हुन्छ कि हुँदैन भनेर सोध्ने साथीको लागि चाहिँ मैले यो एन्सर दिएँ र यसलाई चाहिँ अरू नबुझेको साथीहरू पनि हुनुहुन्छ र यसलाई चाहिँ सेयर गर्न तपाईँहरूले नबिर्सिनु होला। त्यस्तै गरी आजको अर्को कमेन्ट रहेको छ, गोखाको हुनको लागि चाहिँ कति तेन ल्याउनुपर्छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ फुड सर्भिसको परीक्षामा पास हुनको लागि चाहिँ कति मार्क्स ल्याउनुपर्छ त भनेर मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो। यामा बुद्ध सानले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। ओके, तपाईँको पनि एकदमै राम्रो प्रश्न रहेको थियो र मैले यसको एन्सर लिएर चाहिँ आएको छु। ओके, तपाईँको चाहिँ के छ त भन्दा फुड सर्भिसमा गोकाको हुनको लागि चाहिँ मान्तेनको भनेको 250 को चाहिँ 65% भन्दा माथि चाहिँ लिनुपर्ने हुन्छ भनेर राखिएको छ है। मान्तेन चाहिँ 250 नम्बर हुन्छ र त्यसको चाहिँ 65% भन्दा माथि लिनुभयो भने चाहिँ तपाईँ SSW2 मा चाहिँ पास हुन सक्नुहुने भयो।
है त। त्यसै गरी अर्को एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ, सराने 2614 भन्ने आइडी रहेछ उहाँको चाहिँ। उहाँले कमेन्ट गर्नुभएको छ, सेन्से 1वटा मात्र टेम्पो भएको रेस्टुरेन्टबाट नि SSW2 को इक्जाम दिन मिल्छ कि नै भनेर चाहिँ लेख्नु भएको रहेछ। ओके, टेम्पो तपाईँको जतिवटा भए पनि है, यस अफकोर्स भनेर चाहिँ मैले राखेँ। टेम्पो जतिवटा भए पनि तपाईँहरूले SSW2 को परीक्षा दिन सक्नुहुन्छ। तपाईँको चाहिँ जुन तोक्ते गिनोको भिजा आयो भन्नुको मतलब के हो त भन्दा त्यो तपाईँले काम गर्ने कम्पनीले चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ इलिजिबिलिटी पाएको छ। SSW मा रहने कामदारहरूलाई चाहिँ राख्ने जुन एउटा चाहिँ मान्यता पाएको भएको हिसाबले गर्दा चाहिँ SSW2 मा पनि जानको लागि चाहिँ मान्यता पाएको छ। र तर त्यसको लागि चाहिँ अब के के प्रक्रियाहरू गर्नुपर्ने होइन, कम्पनीले चाहिँ गर्नुपर्ने कुराहरू भएको हुनाले चाहिँ के के गर्नुपर्ने भन्ने बारेमा चाहिँ आज पनि हामीहरूले डिस्कसन गर्नेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। ओके, अब चाहिँ आजको अर्को पार्टतर्फ हामी जाँदैछौँ। सिकेन नो थेचिजुकी नो नागारे भन्ने टपिक छ है त। 6 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुनेछ। वास्तवमै SSW2 को चाहिँ थेचुजुकीहरू अब खाइसाबाट गर्नुपर्ने भनेर चाहिँ राखिएको छ। त्यो थेचुजुकीहरूको चाहिँ नागारे के हो त है, त्यसको बारेमा चाहिँ हामीहरू यहाँनिर डिस्कसन गर्नेछौँ। 外食業分の特定技能2号試験の試験申し込みは当面2号特定技能外国人を雇用しようとする企業、外食業を営む企業に限るから申し込む手続きのみですभनेर चाहिँ यहाँनिर राखियो है। कोजिन कारा नो मौसिकोमी वा देखिमासेन। हामीले अघिल्लो भिडियोमा पनि भनेका थियौँ, तपाईँहरूले पर्सनल्ली इन्डिभिजुअल्ली अप्लाई गर्न सक्नुहुन्न, कम्पनीको माध्यमबाट चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। र त्यो कम्पनी पनि कस्तो त भन्दा खानतानी भन्नुपर्दा क्योगिकाई खानी गरेको है, क्योगिकाईमा चाहिँ रहेको होइन, जुन एउटा चाहिँ अर्गनाइजेसन छ त्यो अर्गनाइजेसन एकदमै सजिलो अर्थमा बुझ्दा चाहिँ ओटाफको साइटमा चाहिँ रजिस्टर्ड भएको कम्पनीले चाहिँ अप्लाई गर्न पाउनुहुनेछ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। र गाइयोमा चाहिँ जाउँ। सर्वप्रथम त के गर्नु पर्यो त भन्दा खिग्यो माई पेजको चाहिँ खारी तौरोकु होन तौरोकु है त। यो पनि के त भन्दा तपाईँहरूले SSW को परीक्षा जुन मौसिकमी गर्नुभएको थियो पहिला, त्यसरी नै त्यही साइटबाट चाहिँ कम्पनीले पनि खारी तौरोकु गर्नु पर्यो, अर्थात् मेल रजिस्टर गर्ने जुन प्रक्रिया तपाईँहरूले गर्नुभएको थियो त्यसरी नै कम्पनीले पहिला चाहिँ कि होन्जोहोहरू चाहिँ तौरोकु गर्नु पर्यो। त्यस पछाडि चाहिँ होन तौरोकुमा चाहिँ अब मेनली अब त्यहाँनिर को कसले परीक्षा दिने के गर्ने त्यो डिटेलहरू पनि अब माग्न सक्ने हुन्छ होइन, त्यो सबै चाहिँ तोरोकु गर्नु पर्यो। तोरोकु गरिसके पछाडि चाहिँ जुकेन्स्या तोरोकु है त, यो पनि अब होन तोरोकु भित्र नै पर्न जान्छ। जस तपाईँले दिने हो भने चाहिँ तपाईँको चाहिँ जो हो तोरोकु चाहिँ गर्नु पर्यो। अनि थर्ड नम्बरमा चाहिँ सिकेन मौसिकमी है, परीक्षाको चाहिँ मौसिकमी गर्नु पर्यो। र परीक्षाको चाहिँ मौसिकमी गरिसके पछाडि चाहिँ जुकेन्स्या दोइतो जुकेन रे हो सिआरआई है। अब मौसिकमी गरिसके पछाडि ओके भएर आयो भने चाहिँ तपाईँले चाहिँ अब त्यहाँनिर म दिन्छु भनेर चाहिँ हजुरको चाहिँ धोई हुनु पर्यो है, एक्सेप्ट हुनु पर्यो। त्यस पछाडि चाहिँ परीक्षा फी चाहिँ पे गर्नु पर्यो। पे गरिसके पछाडि चाहिँ जुकेन हो डाउनलोड गर्ने र जुकेन गर्ने है। छैटौँ नम्बरमा चाहिँ जुकेन गर्ने अर्थात् परीक्षा दिने है त। र सातौँ नम्बरमा चाहिँ खेक्का लिने है, यो नागारेमा जान्छ। र खेक्का आइसके पछाडि अफकोर्स तपाईँ पास हुनुहुन्छ 100%। पास भइसके पछाडि चाहिँ SSW2 को भिसाको चाहिँ प्रोसेसिङ गर्ने नर्मल्ली चाहिँ यो प्रोसेस हुन्छ है। अब तपाईँले चाहिँ काम गर्ने कम्पनीले पनि यो कुराहरू गरेको छ कि छैन हैन, त्यो बारेमा चाहिँ विस्तृत रूपमा कम्पनीलाई पनि तपाईँले बुझाउन सक्नुहुने भयो नि त। यति भइसके पछाडि चाहिँ यो यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, मैले SSW2 को चाहिँ परीक्षा दिन चाहन्छु भनेर भनिसके पछाडि चाहिँ अफकोर्स कम्पनीले पनि नमान्ने भन्ने हुँदैन। त्यसको लागि चाहिँ कम्पनीले यो सरसर्ती तपाईँले चाहिँ यही भिडियोहरू देखाएर पज गरेर चाहिँ यहाँनिर देखाइदिन पनि सक्नुहुने भयो, यो यो कुराहरू गर्नुपर्छ भनेर देखाइदिनु भयो भने पनि एकदमै बेटर हुने भयो। भने अर्को के छ त, अब स्योसाईमा जाउँ। अब खिग्यो माइपेजीको चाहिँ खारी तौरुको होन तौरुको कहाँबाट गर्ने भन्ने हुन्छ। मैले अघि पनि भनेको थिएँ, अब खानतानी यो लिङ्कबाट जानुभन्दा पनि तपाईँले चाहिँ इचिमोधोरी होइन SSW2 मा पनि SSW चाहिँ 1 अप्लाई गरेको जुन साइटहरू थियो त्यहाँनिर बोथ राखेको हुन्छ, SSW 1 पनि हुन्छ 2 पनि हुन्छ, त्यहाँ गएर चाहिँ 2बाट मौसिकमीको चाहिँ थेचुजुकी गर्न सक्नुहुने भयो है। अब होन्तौरोको चाहिँ कसरी गर्ने भन्ने कुराहरू हुन्छ। जुन अब पहिला जसरी चाहिँ खारी तौरोको गरिसके पछाडि चाहिँ आइडी पासवर्डको कुराहरू हुन्छ होइन, त्यो लगइन गामेनहरूमा गइसके पछाडि चाहिँ होन्तौरोको थेचिजुकी हुन्छ। होन्तौरोको पनि तपाईँहरूले चाहिँ खारी तौरोको गरिसके पछाडि चाहिँ मेलमा एउटा चाहिँ लिङ्क आउँथ्यो, लिङ्कबाट गइसके पछाडि आफ्नो डिटेल भर्नुहुन्थ्यो। त्यसै गरी खाइसाले पनि सेम प्रोसेसबाट चाहिँ आफ्नो डिटेलहरू चाहिँ राख्ने त्यो प्रोसेसिङ चाहिँ हुन्छ। अनि अब जिप्केन्स्या तौरोकोमा चाहिँ के हुन्छ भन्दा खिग्यो माइपेजिनो खाकु पेजिनो मिगियो एनियाहरू सो सामान्यहरू हो सानसुसी भनेर भनेको छ। अब खिग्योको माई पेजमा लगइन गर्नु, मैले यहाँ पनि अहिले देखाउँथेँ। जस खिग्यो माई पेजको चाहिँ लगइन गरिसके पछाडि चाहिँ अब कम्प्युटरबाट गर्ने हो भने पनि अब राइट टपमा चाहिँ एउटा सोसा म्यानुअल भन्ने चाहिँ अप्सन हुन्छ। त्यो अप्सनबाट गइसके पछाडि चाहिँ को कसले परीक्षा दिने त्यसको चाहिँ जुकेन्स्या तोरोको चाहिँ गर्न सकिने व्यवस्था गरिएको छ भनेर चाहिँ यहाँनिर जुकेन्स्या तोरोकोमा चाहिँ राखिएको छ। र अर्को रहेको छ तोकुतेइ गिनोउ निगो नो जुकेन्स्या तोरोको निवा सिदोतो जिचुमु केइकेन सोमेसो मातावा सिदोतो जिचुमु केइकेन नि खाकावारु सेयाकुसो चाहिँ थेसिचु गर्नुपर्छ भनेर भनेको छ है। अब यो कस्तो अवस्थामा चाहिँ सिधो जिचुमु केइकेन सोमेसो पेस गर्ने र कस्तो अवस्थामा चाहिँ सेयाक्सो पेस गर्ने भन्ने कुराहरू हुन्छ। सेयाक्सो चाहिँ जनरली तपाईँले के बुझ्नु भन्दा 2 वर्षको चाहिँ खिकान कम्प्लिट भएको छैन, मिकोमीमा चाहिँ तपाईँले परीक्षाको चाहिँ मौसिकोमी गर्दै हुनुहुन्छ भने पनि यो सेयाक्सो बनाएर यो समयसम्म चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्छ, जिचुमु केकेन लिनुहुन्छ भनेर चाहिँ एउटा कम्पनीसँगको एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट पेपरको चाहिँ पठाउने भन्न खोजिएको। र जिचुमु केकेन सोमेसो भनेको त अब तपाईँको यो समय चाहिँ काम गर्नुभयो भनेर चाहिँ जनाउने एउटा जुन पेपर भयो जसलाई चाहिँ अब जिचुमु केकेन सोमेसो भइहाल्यो, त्यो चाहिँ पेस गर्नु पर्यो। र यो कहाँबाट बनाउने भन्ने कुराहरू हुन्छ होइन। बनाउने पनि यसको चाहिँ ओटाफले चाहिँ तोकेको एउटा फर्मेट छ। अब खिग्यो तोरोको गरिसके पछाडि चाहिँ यो फर्मेटमा चाहिन्छ भनेर पनि त्यहाँ पनि आउने हुन्छ होइन। नआएको खण्डमा पनि मैले तपाईँहरूलाई चाहिँ हल्का यहाँनिर चाहिँ मिहोन देखाउँछु है त। ओके, यहाँनिर चाहिँ मैले राखेको छु सिदोतो जिचुमु खेकेन सोमेसो भनेर चाहिँ यो खालको है, बेसीची भनेर नाम दिएको छ यसलाई। यो खालको सोमेसो चाहिँ यो फर्मेट है, यही फर्मेटमा चाहिँ कम्पनीले गराउनु पर्ने हुन्छ। यो फर्मेटमा चाहिँ तपाईँको नाम, अब सेनेनगापी होइन, कोक्सेकीहरू, अनि त्यस पछाडि चाहिँ कति समय काम गर्यो, कहिलेदेखि कहिलेसम्म चाहिँ अब जिचुमु खेकेन चाहिँ भयो भन्ने बारेमा चाहिँ यहाँनिर डिटेलमा चाहिँ खिन्यु गर्नुपर्ने हुन्छ। र यो डिटेल चाहिँ उहाँहरूले जिक्केन्सिया तोरोको गर्ने बेलामा चाहिँ ओटाफको जुन साइटबाट चाहिँ पठाउनु पर्ने हुन्छ भनेर चाहिँ राखिएको छ। र यो अर्को छ एउटा इतारु सेयाकुस्यो भनेर भनेको थियौँ नि, अघि पनि हामीले त्यहाँनिर आएको थियो। सेयाकुस्योको केसमा चाहिँ मिकोमीमा है, यहाँनिर पनि लेखेको छ सिदोतो जिचुमु केकेन ओ चुमुकोतोगा मिकोमारेरु खिकान भनेर है। यदि 2 वर्ष कम्प्लिट भइसकेको छैन तर यो समयसम्म चाहिँ कम्प्लिट हुन्छ भन्ने केसमा चाहिँ के पठाउने त भन्दा सिदोतो जिचुमु केकेन इतारु सेयाक्स्यो चाहिँ पठाउने है। यो बेसी 1 र बेसी 2 भनेर चाहिँ नाम दिएको छ। यो चाहिँ 2 वर्ष कम्प्लिट भएको छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ यो बेसी 2 पठाउनु पर्यो र 2 वर्ष चाहिँ कम्प्लिट भइसकेको छ भने चाहिँ त्यो अवस्थामा बेसी 1 पठाउनु पर्यो। यो केसमा चाहिँ तपाईँहरू नझुक्किनु होला। ओके, यो थियो जिचुमु खेगेन सोमेसोको बारेमा है। अब तपाईँहरूले चाहिँ यति भइसके पछाडि चाहिँ अब आफ्नो कम्पनीलाई चाहिँ सामान्यतया तपाईँहरूले चाहिँ अब एउटा जेनरल नलेज चाहिँ आफूले पाएको कुराहरू चाहिँ सेयर गर्नु होला र कम्पनीले पनि अब जोस तपाईँको चाहिँ हामी प्रोसेसहरू गरिदिन्छौँ भनेको अवस्थामा चाहिँ आफूले पनि तयारी गर्नुहोस् र कम्पनीको थ्रुबाट चाहिँ SSW2 को चाहिँ तयारी गरेर परीक्षा दिनुहोला। तपाईँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दछु र फेरि पनि हामीहरू यस्तै नोटिसहरू लिएर आउनेछौँ, SSW2 सम्बन्धी चाहिँ जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आउनेछौँ। हामीहरूलाई सब्सक्राइब गर्न र हामीसँग चाहिँ जोडिन नबिर्सनु होला। साथै तपाईँहरू चाहिँ अब तेन्सोको गर्ने अथवा चाहिँ नेपालबाट आउने सोचमा भएको हुनुहुन्छ कोही भने चाहिँ हामीहरूलाई सम्पर्क गर्नुहोला। फेसबुक मार्फत हामीहरूले चाहिँ तपाईँहरूलाई छिटोभन्दा छिटो रेस्पोन्स गर्नेछौँ। हिकिचुजुकी योरोस्कु ओनेगाई इतासिमासु।